दर्शकबिन नमस्कार। आज हामी दार्चुलाको एकजना नमुना कृषकको पहिचान बनाउनु भएका लेकम गाउँपालिका वडा नम्बर 5 का वडाअध्यक्ष बल्देब सिंह बोहराको कृषि बारीबाट एउटा प्रेरक सफलताको कथा देखाउँदैछौँ। 32 वर्षदेखि व्यवसायिक कृषि पेसामा आबद्ध बोहराले बहुउद्देश्यीय न्यू भगवती तरकारी नर्सरी, फलफूल उत्पादन तथा प्रशोधन उद्योग सञ्चालन गरेर नमुनाकै रूपमा अमूल्य कृषि कर्म गरिरहनु भएको छ। उहाँले निर्माण गरेको तरकारी बारी, सरोकारवालाहरूको प्रतिक्रिया र वडाध्यक्ष बोहरासंगको कुराकानी सहितको यो भिडियो रिपोर्ट अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 5 का वडाअध्यक्ष बल्देब सिंह बोहराको बारीमा ड्रागन फ्रुटदेखि तरकारी र फलफूल बगैँचा लोभ लाग्दो छ। लेकममा पहिलो पटक ड्रागन फलको व्यावसायिक खेती सुरु गर्नुभएका नमुना कृषक समेत रहनुभएका वडाध्यक्ष बोहराले बारीमा रोपेका 700 मध्ये 400 ड्रागन फ्रुटका बोट फल्न थालेका छन्। खेतमा ठाउँ अभाव भएर 100 बोट घरको छतमा समेत लगाउनु भएको छ। ड्रागन रोपेको 2 वर्षमै फलेर पाक्न थालेपछि अरूलाई समेत उहाँले ड्रागन फ्रुटको खेतीतर्फ आकर्षित गरिरहनु भएको छ। 500 रुपैयाँ प्रति केजीका दरले ड्रागन फ्रुट बिक्री गरिरहेको र चौपतादेखि खलङ्गासम्म राम्रै माग रहेको उहाँको भनाइ छ। घर नजिकैको फलफूल बारीमा 150 पोल तयार गरी झण्डै 600 ड्रागन बोट लगाएर ड्रागन खेती सुरु गर्नुभएका बोहराले अहिले खेती विस्तार गर्दै लग्नु भएको छ। स्वास्थ्यका लागि समेत फाइदाजनक ड्रागन फल अन्य फलफूलको तुलनामा महँगोमा बिक्री हुँदा आम्दानी समेत राम्रै हुने गरेको छ। कार्यालय समय र दिउँसोको समयमा ओडा र जनतालाई समय दिने गरेका बोहरा राति 11 बजेसम्म खेतमा आफै खटिएर काम गर्नुहुन्छ। दुःख नगरेर कृषिमा आम्दानी हुँदैन उहाँ भन्नुहुन्छ। आफै खटिएर काम गर्ने हो भने राम्रो आम्दानी लिन सकिन्छ। वडाध्यक्ष बोहराले अहिले 3वटा पोली हाउसमा गोल भेडा लगाउनु भएको छ। फर्सी, लौका, बन्दा लगायत लहरे तरकारी, ओखर, कागती, सुन्तोला, मौसमी लगायत फलफूल र बेसार, अदुवा, अलैँचीदेखि पोखरी निर्माण गरेर माछा पालन समेत गरिरहनु भएको छ। दुईवटा पोखरी निर्माण गरेकोमा एउटा भत्किएको र एउटामा मात्रै माछा पालन गरिरहेको उहाँले बताउनुभयो। पानी घट्ट समेत घर नजिकै सञ्चालन गर्नुभएको छ। आफ्नो फर्ममा विभिन्न प्रजातिका मौसमी र बेमौसमी तरकारी फलफूल फलाउँदै आउनुभएका बोहराले कृषिमा निकै मेहनतपूर्वक नमुनाकै रूपमा काम गर्दै आउनु भएको छ। उहाँको बारी अवलोकनका लागि सरोकारवालाहरू बेला बेला खेतमै पुग्ने गरेका छन्। वडाध्यक्ष बोहरा मेहनत र सफलताका लागि प्रेरणाका स्रोत हुनुहुन्छ। मेहनत अनुसारको उत्पादन भएपछि आम्दानीसँगै सन्तुष्टि मिल्ने गरेको उहाँको भनाइ छ। अब सुन्नुहोस् वडाध्यक्ष बोहराको बारीमा पुग्नुभएका जनप्रतिनिधि, कर्मचारी, शिक्षक लगायत सरोकारवालाहरूको प्रतिक्रिया।
घुँडा उत्पादन यहीँ भएछ। यी ग्रास गार र कमुन गार भन्ने जातको
काम एकदम उत्कृष्ट छ र लेकम गाउँपालिकाभित्र कृषिको लागि स्रोत व्यक्तिको रूपमा उहाँलाई चाहिँ परिचालन गर्नुपर्छ र अगुवा कृषकहरूले चाहिँ उहाँको फार्मको अवलोकन गरेर यसलाई चाहिँ अनुकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यी जाली आफूले सबै लगानी यो कार्यक्रम थियो 50-50% यो त्यो एक गम्भीर भन्ने छ गम्म उसले त कार्यक्रम लियो, ऊ साल लियो 4 घर बनाउने सोच राखेको छ, जमिन नाभि मुखा जमिन नभएका कारणले अब यो जाली अनिवार्य बनाउनु पऱ्यो।
अनुहारमा। उम्, उम्,
अब गोडो बिचमा हुने नाभि तैलेबाट भिडो भयो भनेर पाँच जाली बनायो। यसो यो पर त यो भित्रलाई लेखा जाली हालिलेख्यो बेला लहरा लाउने लेखा
उम्,
5 छ नि जाने।
अँ,
पुरा घरभित्र अब काम गर्दै लेखा मात्र अलिअलि अप्ठ्यारो हुन्छ बसेपछि कलिलै।
पोली हाउस कतिवटा छ? के के तरकारी फलाउनु भएको छ अहिले?
हजुर हजुर,
तरकारी के के छ? पोली हाउस कतिवटा छ तपाईँको बारेमा?
पोली हाउस 4-5वटा छन्, 5वटा पक्की।
उम्,
अब तरकारीमा अब यो काउली, बन्दा अनि प्याज अनि यो
गोलभेडा।
भित्र गोलभेडा त कम छ, अनि यो भित्र चाहिँ ऊ छ गाजर
उम्,
गाजर
परतिरसम्म सबै मिसको रूपमा।
उम्,
तर बन्दा र काउली साध्यै लेखा सबै उपयुक्त भनेको एक बोट काउली, एक बोट बन्दा, एक बोट काउली हरेक ड्याङमा लायो भने मात्र किसानलाई सबै बढी उत्पादन दिने कुरा छ।
है?
त्यही काउली छाँटो हो जान्छ, बन्दा अलि ढिलो हुन्छ ब काउली निकाल्यो बन्दा र आज पुरा लगाएको हुन्छ, उसले आकार पुरा दिइदिन्छ।
उम्, उम्, हो।
अलि भयो नि हो।
अब हामीले यो धेरै वर्षको अनुभवमा पोली त तोखना गर्ने काउली काउली बन्दा बन्दा लगाउँथ्यो, त्यो
उम्, अँ, राम्रो आइडिया हो नि त यो त।
धेरै कृषि
उपयुक्त आइरहेछ।
गर्ने।
ठ्याक्क एक एक बोट हो बन्दा ल काउली 100 बोट बन्दा लगायो भने 100 बोट काउली पनि लाउनु पऱ्यो।
उम्,
अनि ठ्याक्क काउली निकालिसक्यो त बन्दै लेखा पर्याप्त ठोर
बन्द सही कुरा।
त किसिमको तरिकाले यो लगाउनु उपयुक्त छ।
आइडिया।
आइहाल्छ नि।
हजुर, यो टोयलेट उठ्यो, दुई टोयलेट छ नि त, यो ठ्याक्क योमा दुई ऊ बनाएको थियो।
पेसाब अलग छ नि।
ए ड्रममा हो यो पिसाब। अनि यो टङ्की छ सर। अब यो टङ्की पनि तम्रा ठ्याक्कै याद त नाथिले एगो चन्दजी थियो तम्रा कृषि ज्ञान केन्द्रमा, एगो आधा 3000को यो मूल्य हो, 1500 मेरो लगानी, 1500 उनले दियो। यो
ड्रम
एकदम एकदम तसो। अब यो हात धुने आउनु छ जति टोयलेट उठी आएको हात र माथिबाट बाथरुम छ, कहाँको आयो पानी सङ्कलन हो यो। अब यो कुन पाइप खोल्यो भने यो सेन्टु अरू हुन्छ एकदमै।
हाम्रो यस लेकम गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित हाम्रो जुन नमुना उद्यमी गाउँपालिकाकै मात्र नभएर दार्चुला जिल्लाकै नमुना उद्यमी जुन बलदेवजीले व्यवसाय गरिरहनु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। पहिलादेखि नै आधुनिक तरिकाबाट गर्दै आएका र के अरे परम्परागत हिसाबले व्यवसाय गर्दै रहेका र अहिले आएर पछिल्लो अवस्था विभिन्न ठाउँबाट चाहिँ सहयोग लिएर यो आधुनिक तरिकाबाट जुन उहाँले व्यवसाय गरिरहनु भएको छ, अन्य सम्पूर्ण कृषकज्यूहरूले पनि उहाँको सिको गरेर कृषिमा भनौँ न हाम्रो गाउँपालिका अब कृषिमय आधारित भनौँ न कृषिमा बढी आधारित रहेर चाहिँ जीविकोपार्जन गरिरहेको जुन हाम्रो सम्पूर्ण गाउँपालिकावासीहरू छन्, सबै कृषकज्यूहरूले उहाँको सिको गरेर काम गर्नुपर्छ र व्यवसाय गरी जीविकोपार्जन गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
अब यो पछाडि निकालिन्छ भने यहाँ 2 नम्बर ड्युटी भ्या भने बाटाबाट बात आएन। अब पछाडि ठ्याक्क बोटो थोडा निसुटो देखियो, अब एक ढकन यो खोक्यो गिरो आयो साफ। अब जाइदियो, यो जाइदियो। यो बेलुका दिन थाहा भयो भ्याबाट हुने थियो, थाहा नपाइयो। यहाँ बारीमा हिँड्नु पऱ्यो तब।
यो लेकम गाउँपालिकाको एउटा नमुनाकै रूपमा यहाँ हाम्रा वडा नम्बर 5 का वडा अध्यक्षज्यू बल्देब सिंह बोहराजीको यो घर नजिक मेहनतका साथ निर्माण गरेको यो बारी देख्दा हामीलाई धेरै खुसी लागेको छ। र उहाँले जुन स्वस्फूर्त रूपमा पहिलेदेखि सुरुदेखि जुन मेहनतका साथ यहाँ विभिन्न प्रकारका फलफुलहरू, तरकारीहरू, यसको व्यवस्थापन सबै कुराहरू देख्दा मलाई खुसी लागेको छ।
हजुर हजुर। ए अब आउने, अब त्यो टोली अमुको कुरो दगडा हुँदा छ, दुई टोली दुई भागमा पाइने
र उहाँको यो जुन काम छ यो नमुनाको रूपमा लिनुपर्छ र अन्य कृषकहरू लेकम गाउँपालिकाभरिका अन्य किसानहरूले पनि उहाँबाट धेरै कुरा सिक्नुपर्छ। लेकम गाउँपालिकाले नै धेरै कुरा सिक्नुपर्ने र यसलाई प्रवर्धन गर्न र यसलाई एउटा व्यावसायिक रूपमा, उद्यमशीलताको रूपमा यसलाई सपोर्ट गर्नको लागि म आफ्नो व्यक्तिगत तर्फबाट सुझाव दिन चाहन्छु।
है। त्यो दिशा टोयलेट सेट छ नि त्यो, त्यहाँबाट यहाँ जम्मा, अनि त्यहाँबाट निकालेर यहाँ।
ए अँ ए अनि यसलाई के गर्नुहुन्छ, प्रतिशत कति मिसाएर छर्ने गर्नुभएको छ कि अरू केही अभ्यास गर्नुभएको छ? जस्तो 1 भाग, 2 भाग, 4 भाग, 5 भाग, कुनमा सबैभन्दा प्रभावकारी भन्ने केही त्यस्तो?
यसमा भाग यस्तो छ, खासै यो पिसाबमा पानी त्यहीबाट टोयलेटबाट मिसिँदै आउँछ,
ए
त्यसमा ठ्याक्कै 2 दुनी 4 हुन्छ भनेर नभनौँ,
ए भनेपछि त्यहाँबाट आएकोलाई डाइरेक्ट प्रयोग गर्दा पनि कुनै समस्या छैन।
हुँदैन। त्यो बच्चामा सानो बोटो पनि असर गर्छ, अलि बोट बढ्यो भने त कुनै असर गर्दैन। मल चाहिँ पाक्नु पर्यो, काँचो प्रयोग गर्नै मिलेन।
कति कति समयमा पाक्छ?
2 महिना न्यूनतम
ए त्यसमा अरू केही पनि हाल्नुहुन्छ कि त्यत्तिकै ड्रममा मात्रै राख्ने?
केही ड्रममा बस बिर्को लाग्यो सिद्धियो।
ए
त्यहाँबाट अझ पाइप लाग्यो यहाँ।
अनि यसलाई मलको रूपमा मात्रै प्रयोग गर्नुहुन्छ कि विषादीको रूपमा पनि प्रयोग गर्नुहुन्छ?
विषादी मलै हो यो त, विषादी त यसले खासै विषादी बरु यो छ, यसमा साबुन अनि सोडा, त्यो पानीमा त्यो 1 घनमिटर हो यो ट्याङ्की, यो भरिनुलाई करिब 1 हप्ता लागिहाल्छ।
ए ए
अनि 1 हप्ता 2 हप्ता त्यो चाहिँ छोडिदियो भने त्यतिकैमा
तर एउटा अभ्यास हजुरलाई मैले के गर्न अनुरोध गर्छु भने यसलाई सक्नुहुन्छ स्प्रे टङ्की नभए हजारीको माध्यमले किरा लागेको ठाउँमा एकचोटि स्प्रे गरेर हेर्नुहोला,
हजुर स्प्रे त गरिएन सर।
होइन? किनभने यसलाई छान्ने स्प्रे गर्नुहोला।
यो
मलाई लाग्छ त्योभन्दा बढी प्रभावकारी यो हुन्छ। सामान्यतया के हो भने तितो, पिरो, अमिलो, टर्रो बेस्वाद भएका बालीनालीहरूबाट जैविक मल र जैविक विषादी बनाउन सकिन्छ, जसमा लसुन हुनसक्छ, होइन, तितेपाती हुनसक्छ, होइन, त्यस पछाडि चाहिँ के अरे के भन्छ निम हुनसक्छ, बकैना हुनसक्छ, जसको चाहिँ हो जसको बेस्वाद हुन्छ, एकदम टर्रो भनौँ न, सहन नसक्ने पिरो अमिलो चुकिलो यस्तो खालको हुने, त्यो किराले पनि सहन सक्दैन।
हजुर हो बकाइनु छ, यो रम्बास छ,
र सामान्यतया अझ नाङ्गो टाइपको किराहरू जसको चाहिँ आवरण सामान्य पातलो झिल्लीबाट अथवा चाहिँ पातलो के अरे के भन्छ त्यसलाई छालाबाट बसेको हुन्छ, तिनीहरू त्यहाँ बस्दै बस्दैनन्, भागिहाल्छन्, पोल्छ।
हो, यसले पनि त्यही काम गर्छ सर।
हो, त्योभन्दा बढी प्रभावकारी यो हुन्छ।
अब यसमा मैले प्रयोग गरेको आफूले जब यो 2-3 हप्ता रह्यो, यहाँबाट पाइप लगाएर ठ्याक्कै लगायो त्यहाँतिर भने अरू त छोडिदिनु, मलाई अप्ठ्यारो हुन्छ त्यो सिँचाइ गर्ने बेलामा एकदमै।
नै मैले भन्नु खोजेको के हो भने त्यो तपाईँलाई विषादी मात्रै हुनसक्छ, यो तपाईँको स्प्रे गर्नुहुन्छ नि,
हजुर, स्प्रेमा
किरालाई पनि कन्ट्रोल गर्यो, अनि त्यो अन्तिममा कहाँ जान्छ? माटोमै, अनि मलको रूपमा पनि प्रयोग भयो। यो ड्युल दुईटा काम यसले हुन्छ, त्यसले हुँदैन। त्यसकारण एकचोटि अभ्यास गरेर हेर्नु होला होइन।
हजुर,
मैले आफूले जानेको अनुभव मैले हजुरलाई सेयर गरेको, यो दोहोरो काम हुन्छ, त्यो एकोहोरो काम हुन्छ। एकैचोटि दुईटा गर्ने कि अलग अलग दुईटा गर्ने, तपाईँको चोइस है।
दुइटा गर्दा राम्रो होला सर।
हो, तपाईँले स्प्रे गर्नुभयो भने त्यही विषादी र त्यही मल
अब छान्नु पऱ्यो अलिकति, यसलाई नछानिकन त्यहाँ स्प्रे गर्नै।
हो। त्यति स्प्रे गर्न सक्नु भएन भने तपाईँले यदि यसको प्रतिशत त्यसरी मिलेको हो भने तपाईँले चाहिँ हजारी छ नि, हजारीको माध्यमले पातबाट हाल्नुभयो भने पनि
यो 85% अनुदानमा हो यो ड्रागन फ्रुट। बोट यसमा 600-700 बोट छन्। अनि अहिले मैले आफूले नर्सरी पनि बनाएको छु सर, बिक्रीमा पनि छन्।
हजुर हजुर।
मसित करिब 700-800 बोट अहिले बिक्रीमा छन् ड्रागनका।
ए हाम्रै पढेका धेरै छन् सर, हाम्रो स्कुलबाट उत्पादन भएका पनि थुप्रै छन्।
हजुर, त्यो किसिमको छ।
अब असाढसम्मको लागि मात्रै हो।
अब यसमा चाहिँ जो यो लागत छ नि पोल र उमा मात्र, जसमा यो सरिया छ, यो सरियामा अब 5 क्विन्टल सरिया योपालि मैले आफूले आफ्नो लगानीमा तमा अनुदान नाच भयो, कार्यक्रममा नाच समेत सकियो।
छन्, परेका छन्, हाम्रै स्कुलबाट उत्पादन भएका पनि धेरै छन्। असाढसम्मको लागि मात्रै हो। अब हामीले नै विगत धेरै वर्षदेखि उत्पादन गरिरहेको छौँ।
यो चाहिँ आफ्नो मेरो व्यक्तिगत लगानी
अब विज्ञापन त सरकारको दिँदा हुन्छ, तयारी राम्रो छ, विज्ञापन तयारी छ भने।
त्यही किसिमको।
यो फल्न कहिले सुरु हुन्छ, फल कहिले दिन्छ?
यो 3 वर्षमा फल्छ भन्ने कुरा छ। एउटा किताब पाएको छु मैले ड्रागन फ्रुटको बारेमा। अनि 12 मिटर लम्बाइ हो यो, 5 मिटर करिब चौडाइमा 18वटा
बक्सहरू छन्।
बक्सहरू छन्। आलो पालो मिलाएर अब त्यही सिस्टम, कर्मसङ्ख्या अब त्यही हिसाबले पहिला राखेको मल अगाडि निकाल्ने, पछाडिको पछाडि, अनि काँचो गोबर दिँदै अगाडि बढ्दै अब नयाँ मलको लागि त अब काँचो मल दिनु परिहाल्यो त्यो गड्यौलो उत्पादनको लागि, सिस्टम त्यही हो।
हो हो,
अनि करिब करिब यो अब कालो प्लास्टिकले नढाकेसम्म मल छिटो उत्पादन हुँदैन, कालो प्लास्टिक अनिवार्य चाहियो
हुन्न। हो,
यसको विशेषता फाइदाहरू के के हुन्?
मल चाहिँ। विशेषता भनेको त अब यो मलको लागि योभन्दा मल त अरू कोही पनि छैन राम्रो, सबभन्दा उत्कृष्ट मल त्यही हो। जहाँ बोट रोप्यो हातले ठ्याक्कै अब अन्दाजी 1-2 अजोली एउटा बन्दा अथवा एउटा काउलीलाई दिए प्रशस्त भयो, त्यसलाई घोल्नु पनि सजिलो एकदम।
बिक्री पनि गर्नु भएको छ?
हजुर, बिक्री गड्यौला गरिरहेको छु सर।
बिक्री पनि गर्नु भएको छ गडौलामा?
बिक्री 500 रुपियाँ किलोको हिसाबले नौगाड भयो, मर्मा भयो, अनि ढिलासुनी भयो, अनि दुध हाम्रो स्थानीय तह सबैमा चाहिँ गयो गड्यौला, कुनै स्थानीय बाँकी छैन।
मल है
हाम्रो स्थानीय तह सबैमा चाहिँ यो मल गड्यौला चाहिँ बिक्री गरिसक्यो। अब यो कोठामा पनि मल राख्ने बेला अब यो उदाहरणको लागि यहाँ अब यो मल अस्ति निकाले हो यहाँको, अब काँचो गोबर यता राख्ने हो भने यो पाक्ने बेला त गड्यौलाहरू काँचो देखेर यता सरिहाल्छ, अब अटोमेटिक सर्छ।
यता आइहाल्छ। हो हो,
त्यो हो तरिका।
त्यही भएर काँचो यताको निकालेर यो पाक्दा नपाक्दासम्म तपाईँले यता हाल्नुहुन्न, वा हाले पनि तपाईँले बिचमा ब्रेक प्लास्टिक अथवा केही न केही ब्रेक राख्न पर्यो, हो कि होइन?
हो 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 हो
नभए तपाईँलाई फेरि त्यो मल निकाल्दाखेरि गणौला पनि निस्किन्छ र गणौला नोक्सान हुन्छ।
हो।
मैले त्यो भएर अघि नै सोधेको त्यही भएर।
त्यो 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 गड्यौलालाई के गर्नु पर्यो, मल निकाल्नु छ भने त्यो सुरुमा उब्काउने हो सर कोदालोले, त्यो गड्यौला सरिहाल्छ।
हो,
यो अन्डा, यसले यो अन्डा करिब 3 दिनभित्र बच्चा निस्किँदो रहेछ प्र्याक्टिकलको रूपमा।
बच्चा निस्किन्छ। हो
मैले यो एकचोटि कृषि प्रदर्शनीमा पनि राखेँ सर।
हो हो, तपाईँ अब
लोभ हो, लोभ हो।
हो, हो, किन
स्पेस
यो लोभमा पनि यो बन्द हेर्दैछ, यो लोभकै कारण हो।
भन्दा हो नै
हिजो सिद्धि यो कुरा हजुरको।
सक्यो। माथि स्पेस नहोला, एकचोटि अझ अर्को बनाएको भए त्यो
यो अलि हाई माथि पनि त
माथि त अब योभन्दा माथि त के जाला त नि यो।
कहाँ यो पुरै जान्थ्यो सर।
त्यही त नि, अलिकति माथि लानु भएको भए तपाईँलाई टिप्न काम गर्न धेरै सहज हुन्थ्यो कि यो होइन।
काम मनिषा ऊ परसम्म जाउनु सर, पल्लो घर बिचमा छ।
यहाँ बिस्तारै त त्यो कुन जात हो त, सानसानो रहेछ कुनै कुनै बोर्ड चाहिँ।
यो
एउटा प्याकेटमा ल्याइदिउँला मेरो तर्फबाट, त्यो एकचोटि लगाइ हेर्नु होला।
हजुर हजुर ठिक छ।
त्यसपछि चाहिँ फेरि मलाई चाहिँ नमाग्नु होला फेरि। त्यो महेशलाई मागे जस्तै होइन, त्यो म बरु ठाउँ देखाइदिउँला।
हजुर हजुर
तपाईँ त्यो लाउनु भयो भने अरू टमाटर छोड्नुहुन्छ।
हजुर हजुर मैले जात त त्यो हजुरले भने मात्रै हो, बाँकी
इन्दमहरू अभिलाषहरू गर्नुभयो, अभिलाष इन्दम गर्नुभयो।
हजुर अभिलाष होइन, अभिलाष होइन, शिरीष भन्ने थियो एउटा, अनि अर्को के अरे अब मनिषा र यो सिर्जना त धेरै भयो सर, सबैभन्दा बढी।
यो अलिकति अझ यसको साइज बढ्नुपर्ने हो,
योभन्दा अलि उता छ सर, हो एउटै हो, हो त्यही हो मनिषा।
ठुलो छ उता। हो, ऊ उहाँ छ नि, ऊ उहाँ छ नि, ऊ हो, त्यही त।
उहाँको प्रविधि त्यो किताबी ज्ञानभन्दा व्यवहारमा आधारित धेरै छ र उहाँले चाहिँ जुन चाहिँ यो बहुप्रविधिको प्रयोग गरेको छ, एउटै बालीभित्र अनेक बालीहरूको उत्पादन, यो ड्रागन खेती अनि चाहिँ उहाँहरूको पोली हाउस, यो चाहिँ पिसाबको व्यवस्थापन, त्यसै गरेर हात धुनेदेखि लिएर सम्पूर्ण पानी व्यवस्थापन, यो कलेक्सन, यसको चाहिँ यो जुन प्रविधियुक्त चाहिँ बनाएर उहाँले चाहिँ यसलाई एउटा फर्मको रूपमा डेभलप गर्नुभएको छ। यो चाहिँ सरकारको स्तरबाट उहाँलाई प्रमोट हुनुपर्छ र लेकम गाउँपालिकाले विशेष त उहाँलाई यो कृषि सम्बन्धी एउटा विज्ञकै रूपमा चाहिँ उहाँलाई परिचालन गर्यो भने र चाहिँ अगुवा किसानहरूलाई उहाँसँग चाहिँ अनुभवको लागि जोडेर यहाँ भ्रमण गर्ने यस्तो वातावरण मिल्यो भने एकदमै राम्रो छ। उहाँको मेहनत चाहिँ साह्रै सराहनीय र स्वागतयोग्य छ।
माथि माटो तल भएको अभ्यास छ कि छैन?
त्यो त छैन सर, म त्यो कहिले पनि त्यो त्यसरी राख्ने होइन सर।
छैन। कसरी राख्नुहुन्छ?
अलि यो प्र्याक्टिकलमा आउने छन् विद्यार्थी, उनले यो गरे हो, उनलाई मैले सिकायो।
ए यसलाई कसरी गर्नुहुन्छ?
अब यसलाई चाहिँ यति माटो अलि बढी राख्यो क्या, माटो चाहिँ यति राख्ने हो यसमा चाहिँ।
यति राखेर अब बिउ खसाल्दिने,
यहाँ चाहिँ बिउ राख्ने, फेरि चाहिँ माटो राख्ने हो, हुन्छ।
त्यति गरेपछि हुन्छ।
फेरि सिँचाइ गरिदियो भयो।
तर एउटा कुरा के बुझ्नु होला भने यो माटो खुकुलो छ र यसमा तपाईँले पुरै गड्डौला मल छ, त्यसकारण अझ बढी खुकुलो छ है, अझ बढी खुकुलो छ।
हजुर हो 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 छ
तर तपाईँले नर्सरीमा राख्ने भनेको त कम्तीमा एक महिना
एक महिना।
है, अब टनेलभित्र राख्नुभयो भने 25 दिन 20 दिन, नभए महिना दिन।
अँ अँ
चिसो बढी भयो भने अलिक बढी समय लाग्छ, गर्मी बढी भयो भने अलिक कम समय लाग्छ।
अँ
तर हो तपाईँले यदि यसमा ठाडै पानी हाल्न सुरु गर्नुभयो र यो राम्रोसँग खाँदिएन भने बिउको भाग चाहिँ माथि देखिन्छ र पछि समस्या हुन्छ।
अब यसलाई लाने हो भित्र अब। अँ हो हो त्यसलाई
त्यसकारण जहिले पनि यस्तो गर्ने होइन, यसरी होइन, घुमाउँदै घुमाउँदै यो पहिला है मजाले हाल्नु पऱ्यो, त्यो पछि थप्ने होइन है, घुमाउँदै हो हो होइन, यसरी चाहिँ गर्नुभयो भने ल हेर्नुहोस्, अहिलेको माटो कति माथि थियो, अहिले कति तल आयो ल हेर्नुहोस्।
त्यो हजुर थप्ने भने सर यसो गर्दा भयो सर, बस। अँ अँ हो हो
अनि तल छाम्नुहोस् होइन, यो कति गिलो छ, यो कति टाइट छ ल हेर्नुहोस् है।
हो त्यही त।
त्यस कारण माथि जति सकिन्छ घुमाउँदै होइन, यसरी चाहिँ तलसम्म ल्याउने, फेरि माटो हाल्ने, अनि बल्ल चाहिँ बिउ हाल्यो भने माथिबाट दिएको सिँचाइ जुन छ नि, त्यो सिँचाइ चाहिँ त्यसले के गर्छ, माटोलाई तलसम्म तलैतिर चाहिँ दाब्ने काम गर्छ।
अँ हजुर हजुर बस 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 हो अँ
अनि कहिलेकाहीँ के हुन्छ भने बिउ माथि माटो तल हुन्छ है। यही छाम्नुहोस् कति नरम भयो, यो छाम्नुहोस् कति टाइट भयो होइन।
अँ अँ त्यही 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 त त्यही त।
त्यस कारण सजिलो छ, केही गर्न पर्दैन, खालि यसो यसो मात्रै गरिदिए पुग्छ।
हो हो हजुर हजुर
अब यहाँ आफै बढ्ने कुरा हो है।
हो
त्यस कारण यो चाहिँ सामान्यभन्दा सामान्य कुरा हो, तर यो कुरा यदि गलत भयो, यत्तिकैमा बिउ खसालियो भने चाहिँ बिउ माथि र पछि चाहिँ माटो नपाएर बिरुवा चाहिँ
बस हो मिल्दैन। हो हो यो त यहाँ पानी राख्ने बेला यो माटो सिधै बसिहाल्छ सर।
हो सिधै बस्यो भने बिउ माथि देखिन्छ, बिउ माथि देखियो भने उमार हुँदैन
अँ हो यसो गर्ने हो, यति भयो भने हुन्छ सर।
हो।
बस बिउ राख्ने बेला बस यसरी हल्कायो।
अनि यो पनि कालोको ठाउँमा सेतो भन्ने चलन छ नि, कतिको थाहा पाउनु भएको छ सेतो किन होला?
यहाँ त कालोको ठाउँमा सेतो भन्नु
हामी कालो सिफारिस गर्दैनौँ प्राविधिकले, किन गर्दैनौँ होला?
खै सर, त्यो
अब यहाँ हेर्नुहोस्,
पोलिथिन।
कालो माटो
कालोमा किन सिफारिस गर्दैनौँ हामी भने कुनै पनि बिउबाट बिरुवा बनिसके पछाडि त्यसको तल के हुन्छ? जरा हुन्छ, हो कि होइन? त्यो जराहरू चारैतिर फैलिएको हुनसक्छ है। तपाईँले यसलाई कि च्यात्नुहुन्छ कि बिलेटले च्यात्नुहुन्छ कि होइन, बिलेटले च्यात्नुहुन्छ नि।
बिलेट
सर र बिलेटले च्यात्दाखेरि कुन भागमा जरा बढी छ छैन भन्ने कुरा देखिँदैन, तर सेतो प्लास्टिकमा देखिन्छ।
थाहा हुँदैन।
त्यसकारण सेतो प्लास्टिक प्रयोग गर्ने कारण के हो भने जरालाई असर नपरोस् भनेर सेतो प्लास्टिकको थैला चाहिँ प्रयोग गरियो भने जहाँ जरा छैन त्यहाँबाट सर च्यात्ने, त्यस पछाडि यो भाग होइन यसरी चाहिँ उ गर्ने, यसरी चाहिँ चट्ट यो निकाल्ने अनि गएर रोप्ने हो भने अझ बिरुवालाई चाहिँ फाइदा हुन्छ। त्यसकारण सकेसम्म सेतो प्लास्टिक। वडाध्यक्ष एउटा जनताको प्रतिनिधि भइकन पनि एउटा किसानको नमुना स्रोत व्यक्तिको रूपमा पहिचान दिलाउनु भएको यो फर्म हेर्दा साह्रै आनन्द लाग्यो। एउटा कृषिको विद्यार्थी भएको नाताले र कृषिको चाहिँ एउटा कार्यालयको प्रतिनिधि भएको नाताले यो एकीकृत खेती प्रणाली देख्दाखेरि वास्तवमै एउटा पोषणसँग जोडेर हेर्ने, खेती प्रविधिसँग जोडेर हेर्ने हो भने एकदेखि अर्कासँग सम्बन्ध जोडिएका सबै कृषि कर्महरूलाई उहाँले आफ्नो बगैँचामा देखाउनु भएको रहेछ। यो वास्तवमै उदाहरणीय छ। यो कार्य सबै किसानहरूबाट अवलम्बन गर्नुपर्ने अवस्थामा मैले देख्छु। प्लास्टिक टनेलभित्रका खेती, त्यस पछाडि अब यो फलफुल खेतीका सन्दर्भमा, नर्सरी खेतीका सन्दर्भमा ड्रागन फ्रुटहरू पनि यसरी व्यावसायिक रूपमा खेती गर्नुभएको छ। भर्मी कम्पोस्ट भनेर एकदम क्वालिटीको मल, किसानले कृषिका लागि उपयोगी हुने मल, वास्तवमै उहाँले मात्रै सुनको रूपमा चाहिँ मल, राम्ररी पाकेको मल सुनको रूपमा एउटा महसुस गर्न सकिने मललाई चाहिँ उहाँले आफ्नो खेतीबारीमा चाहिँ प्रयोग गर्नुभएको छ। विषादीलाई पनि पकाएर एक खालको जैविक विषादी सँगसँगै जैविक मलको रूपमा पनि प्रयोग गर्नुभएको छ, झोल मलको रूपमा प्रयोग गर्नुभएको छ। यो समग्रमा उहाँको एकीकृत खेती पद्धति हेर्दा वास्तवमै नमुना छ। यस अर्थमा मैले एउटा कृषिको विद्यार्थी र कृषि कार्यालयको एउटा प्रतिनिधिको नाताले मैले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडाध्यक्ष बोहराले अँगालेको कृषि कर्म तपाईलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। लोकदर्पण टिभीबाट म लोकेन्द्र जोशी पनि बिदा हुन्छु। नमस्कार।